परिक्षाको बेलामा कसरी पास गर्ने, कसरी राम्रो अंक ल्याउने भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। तर यस्ता प्रश्नले आफ्नो क्षमताको विकास गराउने भन्दा पनि मनमा तनाव उत्पन्न गर्न सक्छ। तपाई पनि परिक्षामा कसरी बढी अंक ल्याउने भनेर चिन्तित हुनुहुन्छ भने यो भिडियो तपाईका लागि फाइदाजनक रहन सक्छ। यस भिडियोमा हामी कसरी निस्फिक्री र निश्चिन्त भई परिक्षा दिएर बढी अंक ल्याउन सकिन्छ भन्ने बारे टिप्स दिँदैछौँ। 80-20% सिद्धान्त। 80-20% सिद्धान्त अर्थात् 80% नतिजा, 20% मेहनत। थोरै मेहनत गरेर कसरी बढी अंक ल्याउन सकिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसका लागि सर्वप्रथम आफ्नो पढ्ने तरिका कस्तो छ, कसरी पढे भने म सम्झिन सक्छु भनेर बुझ्न जरुरी छ। आफूलाई नबुझी अरूको देखासेखी गर्न खोजे कुनै पनि तरिका सफल रहन सक्दैन। यसमा महत्त्वपूर्ण लागेका सामग्रीहरूमा हाइलाइटरको प्रयोग गरेर हाइलाइट गर्ने हो कि सिलेबसमा रहेका विषयवस्तुलाई मात्र जोड दिने हो कि हरेक पाठको नोट बनाउने हो या पुराना प्रश्नहरूको सङ्कलन गर्ने हो, त्यसको छनौट गर्न जरुरी छ। के महत्त्वपूर्ण छ भनेर छुट्याउन सके परिक्षामा आउन सक्ने प्रश्नहरूको आकलन गर्न सहज हुन्छ। उत्पादक समयको छनौट गर्ने। हामीले बिहान उठेर पढेका कुरा लामो समयसम्म दिमागमा रहन्छ भनेको सुनेका छौँ, तर यो भनाइ पूर्णतः सही होइन। आफ्नो उत्पादक समयको बारेमा तपाईलाई ज्ञान हुन जरुरी छ। तपाईहरूले आफू मर्निङ वा नाइट पर्सन के हो भनेर बुझ्नुपर्छ। त्यसैले धेरै समय पढेर थोरै बुझ्नुभन्दा थोरै समय पढेर धेरै बुझ्नु फाइदाजनक रहन्छ। अध्ययन तालिका बनाउने। अध्ययन तालिका बनाउने सबैभन्दा पुरानो तरिका भए पनि यो एकदमै उचित तरिका रहेको अध्ययनहरूले देखाउँछ। तपाईले प्रत्येक परिक्षाका लागि कभर गर्न आवश्यक विषयहरू र सुरु गर्न आवश्यक उपविषयहरू सूचीबद्ध यानि कि लिस्टिङ गरेर पहिले नै तयारी तालिका तयार गर्नुहोस्। अध्ययन तालिकाको योजना बनाउँदा एउटा कठिन विषयको साथ एउटा सजिलो विषयको संयोजन गरी बनाउनुहोस्। यसरी तपाई एक दिनमा विभिन्न विषयहरूलाई कुशलतापूर्वक कभर गर्न सक्षम हुनुहुनेछ। नयाँ तरिकाहरू खोज्नुहोस्। सिक्नका लागि नयाँ तरिकाहरू खोज्नुहोस्, तर उत्तर लेख्दा चाहिँ जवाफहरू खप्टाउने नगर्नुहोस्। कुनै पनि विषय सिक्नका लागि धेरै युक्तिहरू हुन्छन् जसले तपाईलाई अध्ययन गरिरहनु भएको विषयमा रुचि राख्न सहयोग गर्छ। विषयको आवश्यक मूल आशय बुझ्न भिडियो ट्युटोरियलहरू हेर्नुहोस्, फ्ल्यास कार्डहरू वा मेमोराइजेसन प्रविधिहरू जस्तै मेमोनिक्स, माइन्ड प्यालेस र भिजुअलाइजेसनको प्रयोग गर्नुहोस्। आफूले बुझ्ने लर्निङ स्टाइलको छनौट गरिसके उत्तर लेख्दा चाहिँ एउटा वाक्यमा एउटा तर्क मात्रै समेट्ने कोसिस गर्नुहोस्। आफ्नै नोटहरू बनाउनुहोस्। तपाई आफ्नै नोटहरू बनाउनुहोस्, किनकि यसले तपाईलाई राम्रो तरिकाले सम्झन मद्दत गर्नेछ। यदि तपाई अरूले बनाएको नोटबाट पढ्नुहुन्छ भने तपाईले केवल सार्नुहुन्छ वा लेखेको कुरा राम्ररी बुझ्नुहुन्न, तर आफैले नोट बनाउँदा चाहिँ तपाई आफूले बुझ्ने गरी लेख्नुहुन्छ। यसरी आफै लेख्नाले तपाईको दिमागलाई लामो समयसम्म सम्झन मद्दत गर्दछ। त्यसैले तपाई आफ्नै नोटहरू तयार गर्नुहोस् र कम्तीमा एक महिना अघिदेखि नै नोट अनुसार तयारी गर्नुहोस्, जसले तपाईलाई राम्रो स्कोर गर्न सहयोग गर्नेछ। समय व्यवस्थापन। यदि तपाईले समयको कदर गर्नुहुन्न भने समयले तपाईलाई पनि कदर गर्दैन। एक स्थिर र स्वस्थ अध्ययन ढाँचाका लागि समय तालिका कायम गरेर सुरु गर्नुहोस्। आफ्नो दैनिक दिनचर्याको चार्ट बनाउनुहोस्, त्यसअनुसार आफ्नो अध्ययन समय समायोजन गर्नुहोस्। बीचबीचमा थोरै ब्रेकहरू राख्नुहोस् जसले तपाईको दिमागलाई आराम प्रदान गरोस्। प्रोटिन प्रदान गर्ने खानेकुराको सेवन गर्नुहोस्। स्वस्थ खाना, पानी र जुसले उच्च ऊर्जा र प्रोटिन प्रदान गर्न मद्दत गर्दछ, जसले मस्तिष्कलाई छिटो काम गर्न र तपाईले अध्ययन गरेको कुरा याद गर्न सहयोग गर्छ। फलफूल र हरियो सागसब्जीको सेवन बढाए प्रोटिन र फ्याटको मात्रा बढ्छ। यसले स्मरण शक्ति बढाउँछ। साथै हाम्रो शरीरमा 70% पानी हुन्छ, त्यसैले नियमित रूपमा पानी पिउँदै आफूलाई हाइड्रेटेड राख्नुपर्छ। आहारमा राम्रो मात्रामा प्रोटिन लिनुहोस्। त्यसले तपाईको पढाइमा ध्यान केन्द्रित गर्न मद्दत गर्दछ र तपाईलाई शारीरिक रूपमा बलियो बनाउन पनि मद्दत गर्दछ। तर चिया र कफीको सेवन भने कम गर्दा राम्रो हुनेछ।
आफैलाई चुनौती दिनुहोस्। परिक्षामा राम्रो अङ्क ल्याउने सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आफैलाई ट्र्याक गर्नु हो। आफ्ना लागि लक्ष्य सेट गर्नुहोस् र तयारीसहित कार्यहरू पुरा गर्दै जानुहोस्। त्यसपछि थप अध्ययन समय र थप पाठ्यक्रम अर्थात् थप लेसन्स थपेर अलिकति बढाउनुहोस्। आफैलाई चुनौती दिने र आफैलाई पुरस्कार दिँदै अघि बढे पढ्न जाँगर चल्ने गर्छ। आफूले जानेको अरूलाई सिकाउने। तपाईँ कसैलाई सिकाएर विषयको बारेमा स्पष्टता प्राप्त गर्न सक्नुहुन्छ। यसमा समूह अध्ययनले मुख्य भूमिका खेल्छ, किनकि यसले तपाईँलाई एक अर्काको ज्ञानलाई बलियो बनाउन मद्दत गर्दछ। यसले पक्कै पनि तपाईँको ज्ञानलाई जोड दिन र परिक्षामा राम्रो अङ्क प्राप्त गर्न मद्दत गर्नेछ। स्मार्टफोनको प्रयोग कम गर्नुहोस्। विद्यार्थीहरू सामाजिक सञ्जालमा धेरै समय खर्च गर्छन्। त्यसले पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। सकेसम्म मोबाइलबाट टाढा रहने प्रयास गर्नुहोस् र परीक्षाको एक हप्ता अघिदेखि नै आफ्नो मोबाइलमा समय कम खर्च गर्नुहोस्। परिक्षा दिँदै गर्दा यी कुरामा ध्यान दिनुहोस्। परिक्षा निर्देशकद्वारा प्रदान गरिएको निर्देशन वा क्वेसन पेपरमा उल्लेख गरिएका निर्देशनहरू ध्यानपूर्वक पढ्नुहोस्। त्यहाँ उल्लेख गरिएका कुनै पनि ढाँचा, मार्जिन वा अतिरिक्त नियमहरू पालना गर्नुहोस्। आफ्नो एन्सर सिटमा स्पष्ट रूपमा उत्तर लेख्नुहोस्। प्रत्येक उत्तरलाई स्पष्ट र जानकारीमूलक शीर्षकका साथ सुरु गर्नुहोस्। प्रश्न नम्बर वा शीर्षक समावेश गर्नुहोस् र यसलाई बाँकी सामग्रीबाट अलग पार्न वा हाइलाइटिङ गर्न पेन्सिलको प्रयोग गर्नुहोस्। क्वेसन पेपरको क्रम अनुसार एन्सर सिटमा एन्सर लेख्नु उत्तम रहनेछ। सबैजनालाई परीक्षाका लागि शुभकामना।